एएसटीले प्लेयरहरूलाई फेयरवेल दिइसकेपछि एएसटीको रिप्लाई के थियो, सो बारेमा आज हामी बुझ्नेछौँ भने रुल्सले कम्पी कन्टिन्यू गर्नुहुन्छ वा गर्नु हुँदैन भन्ने विषयमा आज हामी चर्चा गर्नेछौँ। सो न्युज एन्ड अपडेटहरू ठिकै रहेका छन्, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि हामीहरूलाई सपोर्ट गर्ने अडियन्सहरूको लिस्ट तपाईँहरूले आफ्नो स्क्रिनमा देख्न सक्नुहुनेछ। यदि तपाईँहरूको कमेन्ट पनि छुटिएको छ भने मुनि कमेन्ट गर्नुहोला, भोलिको भिडियोमा इन्क्लुड गर्नेछु। आजको पहिलो न्युजतर्फ लागौँ। एएसटीले आफ्नो सबै प्लेयर्सहरूलाई फेयरवेल दिएको छ, जुन तपाईँहरूले आफ्नो स्क्रिनमा हेर्न सक्नुहुनेछ। यो मोमेन्टले एएसटीका फ्यानहरूका लागि धेरै नै दुःखको क्षण हो। लामो समयदेखि सपोर्ट गर्दै आएका टिमलाई यस्तो अवस्थामा देख्नु सजिलो छैन, तर स्पोर्ट्समा अप एन्ड डाउन त हुन्छ नै। आशा गरौँ एएसटीले भविष्यमा अझ बलियो कमब्याक गर्नेछ अनि फ्यानहरूको माया फेरि जित्नेछ। त्यसै गरी एएसटीले आफ्नो ब्रोडकास्ट च्यानलमा एउटा भावनात्मक म्यासेज सेयर गर्नुभएको छ र एएसटीले भनेका छन् कि पिएमएनसीमा हाम्रो जर्नी चाहेको जस्तो अन्त्य भएन र यसपटक पिएमएसएलमा मिस हुनु कठिन कुरा हो। हामीलाई थाहा छ धेरै फ्यानहरूले हाम्रो सपना सेयर गर्नुभएको थियो र त्यो आशाको भार हामीले महसुस गरेका छौँ, तर प्रत्येक फाइट, प्रत्येक मोमेन्ट र फ्यानहरूको चियरले हामीलाई यो यात्रा किन मन पर्यो भन्ने कुरा सम्झाइराख्यो। एएसटीले आफ्नो प्लेयर्सहरूप्रति पनि कृतज्ञता व्यक्त गरेको छ, जसले आफ्नो मन, पसिना र असङ्ख्य घन्टा लगाएर ट्राइब एरोमेसीलाई रिप्रेजेन्ट गरेका थिए। उनीहरूले फ्यानहरूलाई सम्बोधन गर्दै भनेका छन् कि एएसटीले तपाईँहरू नै हाम्रो टिमको आत्मा हुनुहुन्छ, जित होस् या हार तपाईँहरूको माया नै हामीलाई अघि बढाउने शक्ति हो, तपाईँहरू बिना यो केही पनि अर्थ राख्दैन। अर्गले स्पष्ट पारेको छ कि यो अन्त्य होइन, हामी बाचा गर्छौँ अर्को स्प्लिटमा ट्राइब एरोमेसी अझ बलियो, अझ तेज र अझ डिटरमाइन्ड भएर फर्किनेछ र त्यो बेला हाम्रो साथमा हरेक फ्यानको आत्मा हुनेछ जसले हामीलाई हरेक परिस्थितिमा सपोर्ट गर्नुभयो। अन्त्यमा एएसटीले भनेको छ यो सेटब्याक साँच्चीकै हो, तर हाम्रो रिसल्भ अझ ठुलो छ, ट्राइब एरोमेसी कहिले भाँचिँदैन, हामी केवल बढ्छौँ भनेर एएसटीले आफ्नो ब्रोडकास्ट च्यानलमा सबै फ्यानहरूलाई चाहिँ म्यासेज सेयर गरेको छ। यस विषयमा तपाईँहरूलाई के कस्तो लाग्छ मुनि कमेन्ट गर्न नबिर्सिनुहोला। अब अर्को न्युजतर्फ लागौँ। रुल्स पिएमएनसी सकेर धेरै दिनपछि लाइभ आउनुहुन्छ र लाइभ आउनु बित्तिकै फ्यानहरूले टिटुकेमा प्लेयर चेन्ज हुन्छ या हुँदैन भनेर क्वेसन गर्नुहुन्छ। टिटुके रुल्सले यस विषयमा के रिप्लाई दिनुभयो अगाडि स्क्रिनमा हेर्न सक्नुहुनेछ।
Any player change in T2K? खै नो आइडिया यार केटा हो, थाहा छैन यार कि चेन्ज हुन्छ कि नै, नो आइडिया, केही फिक्सै छैन, मलाई थाहा नै छैन यसको बारेमा।
त्यसै गरी टिटुके रुल्सले आफूले कम्पी कन्टिन्यू गर्नुहुन्छ वा कन्टिन्यू गर्नु हुँदैन भन्ने विषयलाई लिएर के रिप्लाई दिनुभएको छ त्यो पनि अगाडि हेर्न सक्नुहुनेछ।
सबैको एउटै क्वेसन, what next? म ट्राई गर्छु अन्टिल मलाई चिल हो, म चिलमा खेल्ने हो, चिलमा के थाहा एक दिन फेरि त्यो ठाउँमा पुगिन्छ कि, चिल हो त, मेहनत गर्ने हो अन्टिल। What next होइन कि जति क्वालिफाई नभए पनि मेहनत गर्न चाहिँ छोड्दिनँ म, त्यही हो। खेल्छु म, मेबी के थाहा कुन टिममा हुन्छु कुन टिममा हुँदिनँ। अहिले टिटुकेमा छु, पछि फ्युचरमा के हुन्छ नो आइडिया। तबसम्म मेहनत हानिन्छ, डाउनफल आउँछ, चिल हो, हानिन्छ।
अब अर्को न्युजतर्फ लागौँ। नोफेयर युट्युब लाइभ आउने क्रममा भ्युअर्सहरूले नोफेयरलाई होरो स्पोर्ट्ससँग पोडकास्टमा किन नजानु भएको भनेर अनि प्लेयरहरूसँग किन ग्राइन्ड नगर्नु भएको भनेर क्वेसन गरेका थिए, तर नोफेयरले कुनै पनि फ्यानहरूको कमेन्ट्सलाई रिप्लाई गर्नु भएन। तर फ्यानहरूले च्याट गर्ने क्रममा केही अडियन्सले नोफेयरलाई एटिट्युड देखाएको भनेर हेट गर्न थाल्नुहुन्छ। सो यस विषयमा नोफेयरको साथीले के रिप्लाई दिनुहुन्छ सो कुरा अगाडि स्क्रिनमा हेर्न सक्नुहुनेछ।
नो फेयरलाई एटिट्युड भन्छौ नि, नो फेयर कस्तो छ रियल लाइफमा भेटाउने चिन्छौ ल केटा हो, भोलि जानै पर्ने हुन्छ यार।
अन्त यत्रो।
कहाँ जाने? किन जाने?
लभिङ मलमा मिटअप छ हौ।
रेक्कामेटले पनि एउटा।
अब अर्को न्युजतर्फ लागौँ। डिआरएस किलर वाइटीले आफ्नो हाल भएको इन्टरभ्यूमा होरो स्पोर्ट्सको प्रशंसा गर्नुभएको छ। उनले खुलेरै टिमको तारिफ गर्नुभयो। होरो स्पोर्ट्सले अघिल्लो हप्ता पिएमडब्लुसीमा आफ्नो दमदार प्रेजेन्स देखायो, सर्भाइभल स्टेजको च्याम्पियन बन्न सफल भयो। यो अचिभमेन्टले नेपाली पब्जी सिनलाई नै नयाँ एनर्जी दिएको छ। किलर वाइटीले भन्नुभयो होरो स्पोर्ट्सले इन्टरनेसनल स्टेजमा नेपाली नाम चम्काएको छ अनि अहिले त यो टिम एनजिसीको हाइपमा छ भनेर उहाँले भन्नुभयो। होरो स्पोर्ट्स जस्तो डिसिप्लिन अनि पर्फर्मेन्समा राम्रो भएको टिमले ठुलो सक्सेस पाउनेछ। यो प्रशंसा गर्दा डिआरएस किलर वाइटीको भावनालाई धेरै अडियन्सहरूले सपोर्ट गर्नुभएको छ। सो आगामी दिनहरूमा हाम्रो नेपाली टिमहरू अझै राम्रो हुनेछन् भन्ने चाहिँ हामी अडियन्सहरूले विश्वास राखेका छौँ। अब अर्को न्युजतर्फ लागौँ। होरो स्पोर्ट्सको भएको रिसेन्ट पोडकास्टमा स्लिपीले एउटा पर्सनल कुरा रिभिल गर्नुभएको छ। उहाँका बुवा र मम छुटिएर बस्नुभएको रहेछ। स्लिपी हाल आफ्नो ममसँग बस्दै आएको कुरा सेयर गर्नुभएको थियो। जब उहाँले मम ड्याडको कुरा निकाल्नुभयो त्यति बेला एकदम इमोसनल भएको देखिन्थ्यो, तर त्यसपछि होरो स्पोर्ट्सका मेम्बरहरूले स्लिपीलाई इमोसनल हुन नदिएको कुरा पोडकास्टमा स्पष्ट देख्न सकिन्छ। अब अर्को न्युजतर्फ लागौँ। हिजो हामीले एचएलएक्सबाट एचएलएक्सका ओनर नेस्टी सरको फेयरवेल भएको कुरा गरेका थियौँ भने आज एचएलएक्सबाट स्लेयरलाई पनि फेयरवेल गरेको कुरा एचएलएक्सले पब्लिक गरेको छ। अझै यस्ता सकिङ न्युजहरू हामीहरूले धेरै पाउनेछौँ, किनभने अफिसियल इभेन्टमा जब टिम क्वालिफाइड नभएसम्म यस्ता घटनाहरू एनजिसीमा धेरै हुनेछन्। अब अर्को न्युजतर्फ लागौँ। नेपाली फ्री फायर कम्युनिटीका लागि ठुलो खबर। आजदेखि सुरु भएको South Asia Regional Championship Free Fire टुर्नामेन्टमा हाम्रो नेपाली टिम डक्टर आर्मीले नेपाललाई रिप्रेजेन्ट गर्दै खेल्दैछ। यो च्याम्पियनसिपबाट टप 8 टिमहरूले ग्लोबल ल्यान्ड इभेन्टमा क्वालिफाई गर्ने मौका पाउनेछन्, जहाँ म्यासिभ प्राइज पुल राखिएको छ। डक्टर्स आर्मीको जर्नी आजबाट नै सुरु भएको छ र सम्पूर्ण नेपाली फ्री फायर कम्युनिटीको नजर अहिले उनीहरूको पर्फर्मेन्समा छ। अब यो कुरा हो कि डक्टर्स आर्मीले यो कम्पिटिसनमा टप 8मा प्लेस सेक्योर गर्छ कि वा गर्दैन भन्ने कुरा रहेको छ। अब हामीहरूले सपोर्ट गर्नै पर्छ, किनकि यो यात्रा नेपाली फ्री फायरको इतिहासमा ठुलो च्याप्टर बन्ने सम्भावना छ। अब अर्को न्युजतर्फ लागौँ। एएसटीबाट फेयरवेल नहुनुभन्दा अगाडिको कुरा हो जुन हिजो भएको थियो। ट्रिक्सले अब आफूहरू पिएमजिओ खेल्न पाउनुहुन्छ कि पाउनु हुँदैन भनेर कुराहरू सेयर गर्नुभएको छ भने अस्ति एएसटी पिएमजिओबाट कसरी डिस्क्वालिफाई भएको थियो भनेर ट्रिक्सले त्यो कुरा पनि सेयर गर्नुभएको छ, जुन कुरा अगाडि स्क्रिनमा तपाईँहरूले हेर्न सक्नुहुनेछ।
पिएमजिओ खेल्नु पाउँछ जस्तो लाग्छ त यार, एसएल त खेलिएन हामीले।
भन न। अँ, पाउँछ होला।
पाउँछ हौ पिएमजिओ खेल्ने केटा।
योपालि चाहिँ आइडीहरू आफ्नै बनाएर जाऊ है।
अँ।
किन?
अँ।
पहिला त्यही भएर खेल्न नपाएको हो नि त।
पहिला त्यही भएर खेल्नु नपाएको नि त अनि।
ए।
पिएमपिएल पिएमएसएल खेलेको आइडी खेल्दैछ अनि गाँडा।
पिएमसिएल हौ, सिएल खेलेको आइडी। सिएल खेलेको आइडी खेलिदिएको।
र आजको लागि भिडियो यति नै। जसलाई यो भिडियो मनपर्छ उहाँहरूले चाहिँ लाइक गर्नुहोला, मन परेन भने डिसलाइक गर्न सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया एक सब्सक्राइब गरी हामीहरूलाई सहयोग गरिदिनु होला। र जसले मलाई इन्स्टाग्राममा फलो गर्नुभएको छैन भने लिङ्क इन the description गएर फलो गर्न सक्नुहुनेछ। र यति भन्दै म पनि बिदा हुन चाहन्छु। See you in next video.
ल, आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त।
आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing.